नेपालमा महिला फुटबलको प्रथम पाइला विक्रम सम्वत 2030 को दशकमा सुरुवात भएको इतिहास छ। त्यो समय पुरुष फुटबलको एकछत्र वर्चस्व थियो, तर केही महिला खेलाडीहरूले समाजको नजर बेवास्ता गर्दै मैदान रोजे। प्रारम्भमा फुटबल उनीहरूको लागि अस्वाभाविक क्षेत्र मानिन्थ्यो। तर जब मैदानमा महिलाहरू देखिन थाले, फाटफुट्ट प्रतियोगिता सुरु भए। महिला फुटबललाई संस्थागत बनाउने प्रयासमा राष्ट्रिय खेलकुद परिषद राखेप अग्रसर बन्यो। राखेपले 2040 सालको दोस्रो बृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा महिला फुटबललाई समावेश गरियो र यहीँबाट नेपाली महिला फुटबलले संगठित यात्रा सुरु गर्यो। 2. पहिलो अन्तर्राष्ट्रिय खेलमा पाइला। स्थानीय स्तरमा सक्रियतापछि अखिल नेपाल फुटबल संघ एन्फाले महिला टोलीलाई अन्तर्राष्ट्रिय मञ्चमा उतार्ने निर्णय गर्यो। विसं 2043मा नेपालले पहिलो पटक एसियन कप फुटबलमा भाग लियो। कमल थापाको अध्यक्षतामा र रमा सिंहको कप्तानीमा महिला टोलीले 1986 डिसेम्बर 14मा हङकङसँग आफ्नो डेब्यू खेल खेल्यो। प्रशिक्षक थिए खेम गुरुङ। त्यो खेलमा नेपाल 1-0ले पराजित भयो। त्यसपछि 3 वर्षपछि नेपालले दोस्रो एसियन कप खेलेर आफ्नो अन्तर्राष्ट्रिय यात्रालाई निरन्तरता दियो। 3. सुस्त गतिका दशकहरू। एसियन कपको सहभागितापछि अन्तर्राष्ट्रिय गतिविधि लगभग ठप्प जस्तै भयो। देशभित्र पनि महिला फुटबल करिब 2 दशकसम्म सुस्त गतिमा अघि बढ्यो। यद्यपि अञ्चलस्तरीय प्रतियोगिताहरू जारी रहे, जसले खेललाई जीवित राख्यो। 2046को प्रजातन्त्र पुनर्स्थापनापछि यी प्रतियोगिताहरू क्षेत्रीय रूपमा पुनर्गठित भए। विसं 2058सम्म यी गतिविधिहरू चलिरहे पनि निरन्तरता कायम रहन सकेन। यद्यपि सोही अवधिमा नेपाल प्रहरी र नेपाली सेनाले महिला टोली गठन गरे, जसले फुटबलमा नयाँ आशा थप्यो। 4. ऐतिहासिक क्षण, पहिलो अन्तर्राष्ट्रिय गोल। सन् 1999मा नेपालले फिलिपिन्समा आयोजित एसियन कपमा पुनः सहभागिता जनायो। त्यो प्रतियोगितामा पेमा डोमा लामाले उज्बेकिस्तान विरुद्ध गोल गर्दै नेपाली महिला फुटबलको इतिहासमा पहिलो अन्तर्राष्ट्रिय गोल गरेकी थिइन्। उनले भनिन्, नेपाल फर्केपछि मात्र थाहा पाए त्यो गोल नेपालको पहिलो अन्तर्राष्ट्रिय गोल रहेछ। 5. एपीएफले दिएको अर्को जीवन। सशस्त्र प्रहरी एपीएफले महिला फुटबलको टिम बनाउनुलाई चाहिँ फुटबल विश्लेषकहरू नेपाली महिला फुटबलको पुनर्जन्म नै मान्छन्। विसं 2061 ताका एपीएफले त्यतिबेलाका राम्रा खेलाडी समेट्दै बलियो महिला टोली निर्माण गर्यो। नियमित प्रशिक्षण र तलब पाएपछि महिला खेलाडीहरूको स्तरमा व्यापक सुधार हुन थाल्यो। राम्रा खेलाडीहरू एपीएफमा पुगेका थिए। उक्त टोली निर्माण गर्ने र खेलाडीलाई प्रशिक्षण दिने राष्ट्रिय टोलीका सदस्य धीरेन्द्र प्रधान भन्छन्, एपीएफको त्यो कदमले महिला खेलाडीलाई व्यावसायिक बनाउने र महिला फुटबलको स्वरूप नै परिवर्तन गर्ने काम गर्यो। 6. साग र साफमा महिला। सन् 2010बाट भने महिला फुटबलले विकासको वास्तविक स्वरूप लिन थालेको हो। दक्षिण एसियाली फुटबल प्रतियोगिता सागमा पुरुष समावेश खेलमा महिला टोली पनि राख्नुपर्ने समान व्यवस्था सुरु गरिएपछि बांगलादेशको ढाकामा भएको 11औं सागमा महिला फुटबल समावेश गरियो। सोही वर्ष बांगलादेशबाट नै पहिलो महिला साफ फुटबल च्याम्पियनसिपको पनि सुरुवात भयो। यी दुवै प्रतियोगितामा नेपाली टोलीले फाइनलसम्म पुगेर आफ्नो योग्यता पुष्टि गर्यो। त्यसपछि हरेक 2 वर्षमा साफ च्याम्पियनसिपले निरन्तरता पायो भने सागमा पनि नियमित रूपमा महिला फुटबल समावेश भयो। महिला फुटबलले तीव्रता पायो। खेलाडीहरू व्यस्त हुन थाले। यी दुई प्रतियोगिताले नेपालको मात्र होइन, दक्षिण एसियाकै महिला फुटबल विकासमा महत्त्वपूर्ण भूमिका खेलेको जानकारहरू बताउँछन्। 7. एक दर्जन फाइनल तर उपाधि शून्य। 2010 पछि नेपालले 15 वर्षमा 12 फाइनल खेलिसकेको छ। यद्यपि फाइनल पुगेर नेपालले उपाधि भने अझै जित्न सकेको छैन। दक्षिण एसियामा नेपालको परिचय उपविजेताको रूपमा चित्रण नै भयो। भारतसँग मात्र नेपालले 4 पटक साफ र 3 पटक साग गरी 7 फाइनलमा पुगेर हारेको छ।
पछिल्लो दुई संस्करणको फाइनलमा भने बङ्गलादेशसँग पराजित हुन पुगेको थियो। फाइनल पुगेर हारेको बाँकी 3 खेलहरू बाफ महिला च्याम्पियनसिप, नादेज्दा कप र हिरो गोल्ड कपमा हो। 8. व्यावसायिक उडान। यसबीच नेपाली खेलाडीहरू युरोपमा पुगेर व्यावसायिक प्रतिस्पर्धा गर्ने भएका छन्। स्ट्राइकर साबित्रा भण्डारी फ्रान्सको शीर्ष डिभिजनको क्लब अन आभान गिङ्गम्प पुगिन्। गोलकिपर कप्तान एन्जिला तुम्बाप्पो सुब्बा ग्रिसको महिला ए लिग क्लब अट्रोमिटौमा खेलिरहेकी छिन्। रेखा पौडेल युएईको अबुधाबी कन्ट्री क्लबमा छाएकी छिन्। यस्तै भारतीय लिगमा गीता राणा, प्रीति राई, दीपा शाही, अमृता जैसी, रश्मि कुमारी घिसिङ, सरू लिम्बू, रेणुका नगरकोटे गरी आधा दर्जनभन्दा बढी खेलाडीले खेलिसके। भुटानमा पूजा राणा खेलिरहेकी छिन्। यसले महिला खेलाडीहरूको स्तर अन्तर्राष्ट्रिय स्तरको बनिसकेको देखाउँछ। 9. भावी चुनौती। 4 दशकको यो यात्रामा नेपाली महिला फुटबल अहिले जहाँ छ त्यसबाट असन्तुष्ट हुनुपर्ने ठाउँ नदेखिए पनि गर्न बाँकी धेरै ठाउँहरू रहेको फुटबलका जानकारहरू बताउँछन्। उनीहरूले औँल्याउने पहिलो कुरा चाहिँ हालसम्म महिला टोलीको नाममा एउटा पनि अन्तर्राष्ट्रिय उपाधि नहुनु नै हो। दोस्रो चाहिँ घरेलु फुटबललाई बलियो बनाउनु पर्ने उनीहरू ठान्छन्। बिस्तारै महिला लिग प्रभावकारी बनिरहेको विश्लेषकहरू बताउँछन्। जिल्ला स्तरमा गोल्ड कप शैलीको फुटबल यसै वर्षबाट सुरु भएको छ। क्लबहरूको संख्या पनि बढ्न थालेको छ। साथै अहिले एसियन कपको छनौट खेलिरहेको नेपालले दक्षिण एसियाभन्दा माथिल्लो स्तरको फुटबलमा पनि प्रभाव जमाउनु जरुरी रहेको उनीहरू बताउँछन्। एसियन कपको कठिन छनौट पार गर्नुपर्ने तत्कालको चुनौती छ। यसै चुनौतीमाझ महिला टोलीले आफ्नो 100औं अन्तर्राष्ट्रिय खेल आइतबार खेल्दा नेपाली फुटबलले एउटा कोसेढुङ्गा पार गर्नेछ।